राज्य समितिबाट, अखिल भारतीय नेवार संगठन राज्य समितिबाट भाजु सञ्जय प्रधानजीलाई दुई शब्द राखिदिन हुन भनी म यहाँ निम्त्याउँदछु।
अखिल भारतीय नेवार संगठनया थौं थुगु ज्वःझाइ वलय् उपस्थित सकल दुजःपिन्त ज्वजलपा तारेमाम व लसकुस दु। थुगु सम्मानित भेलाय् सम्बोधन यायेगु जिगु निंतिं सम्मान व विशेष अधिकार खः। नेपाःया गुरु भाजु सुदन मणिकरपिन्त दुगु कलिनिसें लसकुस यानाच्वना। इपिं झी नाप दइगु धयागु जिगु सम्मान खः। नेवाः तालिम ताःलाक क्वचाय्कूपिं सकल प्रशिक्षार्थीपिन्त यक्व यक्व भिन्तुना। जितः नेपाली भाषा खँ ल्हायेगु। सबैले अलिअलि नेवारी बोल्दा मलाई पनि अलिकति आँट आएर पढ्दै भए पनि बोल्ने कोसिस गरेँ। हजुर सबैलाई विदितै छ, हामी नेवारहरू एकदमै गौरवशील जाति हो। हाम्रो आफ्नै चार वर्ण जो वेदमा लेखेको छ, हाम्रो आफ्नै लिपि रञ्जना लिपि, जसमा पनि तिब्बती पुस्तकहरू लेखेको छ, हाम्रो आफ्नै संस्कार संस्कृति, म्हपुजा हामी आफैलाई गर्छौँ, हाम्रो यहीँ बेलीबिहाहरू आफ्नैमै छ। र एकदमै यो धनी संस्कार संस्कृतिलाई आज दार्जिलिङ आञ्चलिक समितिले अझै अगाडि बढाउने जो प्रयास गर्यो, त्यो साँच्चै नै सराहनीय छ। मेरोमा कुनै उहाँहरूलाई यो सराहना गर्ने या धन्यवाद दिने शब्द नै छैन। म त मन्त्रमुग्ध भएर हाम्रो नानीहरूले गरेको धिमे नाच, धिमे बाजा, अनि जो नेवाः भाषा जो बोले उहाँहरूले, म त मक्खै परेँ। हजुर सबैलाई विदितै होला कि नेवाः भाषा, हाम्रो चाहिँ नेवारलाई नेवाः भन्ने गर्छ। नेवाः भाषा युनाइटेड नेसनमा यसले के छ, रिकग्नाइज छ। नेपाली भाषा पनि छैन, नेपाली भाषा पनि छैन, तर हाम्रो नेवार भाषालाई चाहिँ युनाइटेड नेसनले रिकग्नाइज गरेको छ, यसलाई मान्यता दिएको छ। यति धनी भाषा हो। र यसलाई यसरी नै यो एउटा सुरुवात हो। कुनै पनि लामो नै तपाईँहरू यात्रामा जानुहुन्छ भने पनि पहिला त्यो एउटा कदम जुन चाहिँ हामी लिन्छौँ, त्यो सबैभन्दा कठिन हुन्छ। त्यो एउटा कदम लिएपछि अब हामीले लियौँ, अब त मलाई लाग्छ हाम्रो जो भावी पिँढीहरू, हाम्रो भावी सन्तानहरू कुद्नु पो थालेछ। म त भर्खर बामे सर्दै होला भनेर सोचेर आएको थिएँ राज्य समितिबाट, यहाँ त कुद्नु थालेछ र एकदमै फेरि पनि यक्व यक्व भिन्तुना। आजको यो वक्तव्य दिने, भाषण दिने दिन होइन, आजको यो हेर्ने र सबैलाई स्याबासी दिने दिन हो। र पनि आजको यो मौकामा म एक दुईवटा शब्द चाहिँ राज्य समितिबाट राख्न चाहन्छु। सर्वप्रथम यो अथक प्रयास हाम्रो अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय समितिको भाजु सूर्यनारायण प्रधानज्यूले, उहाँले नै आफै गएर गुरुज्यूले ल्याएर सबैलाई एक पुस्तामा समेटेर ल्याएर गर्ने चेष्टा गर्दा पनि धेरैले यसलाई भाउ दिनु भएन। ठिकै छ, जति पनि गर्यो, हाम्रो भावी पिँढी नानीहरूले यसलाई यथावत राख्ने, घरमा गएर यसलाई नभुल्ने, यसलाई अझै निरन्तर अभ्यास गर्दै जाने। अङ्ग्रेजीमा भन्छ, "The practice makes man perfect." यसरी नै निरन्तर घरमा गएर यसलाई यथावत राखेर अझै सिकेर अरूलाई पनि सिकाउने। अनि भएछ भने हप्तामा एकपल्ट जो आञ्चलिक समितिको कार्यालय छ, त्यहाँनिर आएर आधा घन्टा, 1 घन्टा प्रयास गर्ने, प्र्याक्टिस। यो गऱ्यो भने चाहिँ भविष्यमा तपाईँहरूले अरूलाई पनि सिकाउन सक्छ। हामी त बुढो भइसकेको ढल्केको घामहरू हो। यो अगाडि बस्ने सेकेन्ड सबैजना अब ढल्केको घामहरू हो। अबको 10 वर्षमा दुई तिनजना हुँदैन होला, 20 वर्षमा तिन चारजना हुँदैन होला, तर जो पछाडि नानीहरू हुनुहुन्छ, तपाईँहरू नै हाम्रो दार्जिलिङ उपत्यकाको भविष्यको नेवार भाषा संस्कृतिलाई अगाडि लिएर जाने हो। र यसरी नै जोस, यसरी नै उमङ्ग उत्साह लिएर गर्दै जानु हाम्रो सदैव आशीर्वाद छ। हाम्रो कुलदेवता भीमसेनले सबैलाई आशीर्वाद राखुन्। र कैयौँ आञ्चलिक समितिलाई बोलाउँदा आएन, कतिजनाले मलाई नै भन्नुभयो कि हामीले त निमन्त्रणा पत्र पाएनौँ। अति खेदपूर्ण र दुःखको कुरो। आफ्नो घरमा बोलाउनु निमन्त्रणा दिनु पर्दैन।
निमन्त्रणै आएको भए मलाई लाग्छ हाम्रो छ्यान्जे भाजु सरोज प्रधानले खेद्नु हुँदैन थियो होला। र हामी झी नेवाः खः भन्छौँ, हामी आफैलाई गर्वित गर्छौँ, तर गर्ने बेलामा कोही हुँदैन, मुखको चाहिँ भारी हुनु भएन। राज्य समितिकोबाट अन्य आञ्चलिक समितिलाई मेरो यही नै एउटा, जुन चाहिँ म एउटा दिनु चाहन्छु मेसेज भन्नुहुन्छ या सन्देश, र उहाँहरूले पनि यसरी नै गरेर आओस्। पर्सिबाट बाख्राकोटमा सुरु हुँदैछ र जुन दार्जिलिङले उच्च कोटिको यो प्रशिक्षण लिएर आज यो कार्यक्रममा जुन चाहिँ नमुना तपाईँहरूले पेश गर्नुभयो, सायद बाख्राकोटलाई अब अलिकति त्यो भन्छ नि, अलिक हीनता त्यो जुन चाहिँ महसुस हुन्छ होला, इन्फेरियोरिटी कम्प्लेक्स। तरै पनि जो भाजु हाम्रो प्रशिक्षक भाजु सुदन मणिकरज्यूको जुन मैले अथक प्रयासमा यो भयो, उहाँलाई एकचोटि फेरि फेरि यक्व यक्व सुभाय्। अनि यसरी नै हामी एकदमै आभारी छौँ, हामी कृतज्ञ छौँ र यो गुण हामी कहिले भुल्ने छैनौँ।
सेवामा श्री सुदन मान मुनिकार, राष्ट्रिय प्रशिक्षक, उहाँ राष्ट्रिय रहेछ, हेर्नुहोस् है, उहाँ होइन चाहिँ नेपालको राष्ट्रिय प्रशिक्षक है हुनुहुँदो रहेछ है। न्याय नेपालका अन्यान्य जनजाति जातिहरूसित समानता, न्याय, शान्ति, स्वतन्त्रता, मैत्रीभाव जस्ता मानवीय भावहरूलाई आत्मसात गरेको कुरालाई अखिल भारतीय नेवार सङ्गठनले पनि सकारात्मक रूपमा अनुसरण गर्दै आएका छौँ। नेवारहरूको विशिष्ट कला, संस्कृति, भाषा, साहित्य, परम्परा, जात्रा, पर्व आदिको संरक्षण र सम्वर्धनको दिशामा नेवाः देय् दबू, नेवाः देय् दबू भनेको चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ राष्ट्रिय यो सङ्गठन पर्यो, ले जस्तै, ले चेतनामूलक रचनात्मक कार्यक्रमहरू गरिजाने छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अखिल भारतीय नेवार सङ्गठनले पनि स्थापनाकालदेखि नै आफ्नो बेग्लै बेग्लै परिचयलाई आत्मसात गर्दै सांस्कृतिक पारम्परिक कार्यक्रमहरू निरन्तर रूपमा सम्पन्न गर्दै आएका छन्। आफ्नो परिचय र विशिष्ट संस्थाले हाम्रो भाषिक, सांस्कृतिक आदि कार्यहरूलाई सहकार्यद्वारा टेवा पुर्याउने हुनेछ भन्ने कुरामा भारतीय नेवारहरू विश्वस्त रहेका छन्। विश्वका नेवार जातिले आफ्नो विशिष्टतालाई कायम गरेर एकताबद्ध रूपमा सर्वाङ्गीण विकासको दिशामा पाइला चाल्ने सबैको मनोकामना रहेको छ। गत नेवार सङ्गठन, नेवार संवत् 1100, नेवार संवत् होइन, यो 1144 दिल्लगा चय विक्रम संवत् नेपाल संवत्‌मा 2081 श्रावण 14 गते र यो इङ्ग्लिस क्यालेन्डर 3 गते अगस्त 2024को बिर्तामोडमा नेवाः देय् दबू अनि अखिल भारतीय नेवार सङ्गठनको चाहिँ एउटा चाहिँ एग्रिमेन्ट भएको थियो। माझ भएको सम्झौता अन्तर्गत भारतमा प्रथमपल्ट सांस्कृतिक प्रशिक्षक पठाएकोमा हामी एकदमै गर्वित भएका छौँ। नेवारी सांस्कृतिक धिमे नाच, चर्या नृत्य, वाद्यवादन, खाद्य परिकारको 15 दिने प्रशिक्षण दिन नेवाः देय् दबूको पक्षबाट हजुरलाई एक प्रशिक्षकको रूपमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण गरिएको अनुभवलाई भारतको पश्चिम बङ्गाल राज्यभित्र दार्जिलिङ जिल्लामा सफलतापूर्वक प्रशिक्षण दिनुभएकोमा समस्त भारतीय नेवारहरूले खुसी साथै आभार व्यक्त गरेका छन्। भविष्यमा यसरी नै अखिल भारतीय नेवार सङ्गठनलाई भारतवर्षभित्र बसोबास गर्ने बहुसंख्यक नेवार क्षेत्रहरूमा यस्तै प्रशिक्षण दिने आशा गर्दै तपाईँको कार्य सफलता अनि सुस्वास्थ्यको कामना गर्दछु। सुभाष। दिनाङ्क 4 फरवरी 2025, स्थान होटल कस्तुरी प्यालेस, दार्जिलिङ। मका कसले पक्षबाट हामीले दिएका छन्। भाजु सूर्य नारायण प्रधान, अध्यक्ष, अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय समिति। भाजु गणेश प्रधान, अध्यक्ष, अखिल भारतीय नेवार सङ्गठन पश्चिम बङ्गाल राज्य समिति। भाजु सञ्जय मणि प्रधान, महासचिव, अखिल भारतीय नेवार सङ्गठन पश्चिम बङ्गाल राज्य समिति। भाजु एमबी श्रेष्ठ, अध्यक्ष, अखिल भारतीय नेवार सङ्गठन दार्जिलिङ आञ्चलिक समिति। भाजु सरोज प्रधान, अखिल भारतीय नेवार सङ्गठन आञ्चलिक समिति दार्जिलिङ। र भाजु उत्तम प्रधान, सांस्कृतिक संयोजक, अखिल भारतीय नेवार सङ्गठन आञ्चलिक समिति।
र पठनको निम्ति हाम्रा सरोज प्रधानजीलाई धेरै धेरै धन्यवाद दिँदै र यो प्रशंसा पत्र हाम्रा केन्द्रीय समितिका अध्यक्ष महोदय भाजु एसएन प्रधानको बाहुलीबाट उहाँलाई प्रशंसा पत्र प्रदान भइरहेछ। अखिल भारतीय नेवार सङ्गठन राज्य समितिका सभापति सचिव महोदयलाई पनि, महासचिवलाई अघि आइदिने विनम्र आग्रह गर्दछु। र हामीले ठुलो कुरा दिन नसके पनि हामीले डाँडा महाकाल बाबाको एउटा फोटो फ्रेम हामी यहाँलाई प्रदान गर्न लागिरहेछौँ र डाँडा महाकाल बाबाले सधैँ उहाँको शिरमा आशीर्वाद प्रदान गरून्, उहाँहरूको शिरमा सधैँ हात रहोस् अनि सधैँ उहाँलाई भोले बाबाले ब्लेसिङ दियोस् भनी हामी अखिल भारतीय नेवार सङ्गठनको पक्षबाट उहाँलाई यो सानो भेट स्वरूप हामी महाकाल बाबाको, डाँडा महाकाल बाबाको यो एउटा सानो एउटा उहाँलाई एउटा चिनो प्रदान गरिरहेछौँ राज्य समितिका सचिव महोदयबाट।
वर्षभित्र प्रथमपल्ट यति उचाइमा ल्याइदिनु भएकोमा र समस्त भारतवर्षमा बस्ने नेवारको जुन प्रकारले शिर उच्च गरिदिनु भयो र तपाईँले प्रशिक्षकको रूपमा प्रशिक्षण दिएर हाम्रो नानीहरूले जुन गर्वका साथ आज प्रदर्शन गरे र त्यही सन्दर्भमा तपाईँको पनि शिर सधैँ उच्च रहोस् भनेर अखिल भारत नेवार सङ्गठन समस्त नेवारको पक्षबाट यो टोपी लगाएर उहाँको पनि शिरमा उच्च पार्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। थन उपस्थित सकसित यक्व यक्व ज्वजलपा। थ्व अखिल भारतीय नेवाः संगठन दार्जिलिङ आञ्चलिक समितिं जुन ग्वसाः ग्वःगु कार्यक्रम थौं 15 दिने प्रशिक्षण कार्यक्रमया थौं समापन ज्याझ्वःया सभानायः ज्यू, अन मू पाहां झी अखिल भारतीय नेवाः संगठन केन्द्रीय समितिया नायः एसएन प्रधानज्यू, अथे हे थन समितिया सकलें दुजःपिं, विशेष यानाः सांस्कृतिक संयोजक झी उत्तम प्रधानज्यू, छ्याञ्जे सरोजज्यू, अन विशेष पिने पिने झायादीपिं सकलें पाहांपिं व थन विद्यार्थी किजाकिजापिं सकसित जि सुदन मुनिकार नेपालपाखें ज्वजलपा। विशेषतः हाम्रो नेवारी कार्यक्रम भएको हिसाबले नेवारीबाट नै बोल्न पाउँदाखेरि, आफ्नै भाषाबाट बोल्न पाउँदा चाहिँ खुसी पनि लाग्थ्यो। तर त्योभन्दा पनि यहाँ अब हामीले 15 दिने कार्यक्रम त सञ्चालन गऱ्यौँ, जसमा हामीले नेपाल भाषा पनि हामीले सिकायौँ, विशेष हामीले नेवारी भाषा पनि भन्छौँ, होइन? तर यहाँ धेरैजना चाहिँ कार्यक्रममा, ट्रेनिङमा चाहिँ उपस्थित नभएकाहरू पनि हुनुहुन्छ र अलिकति केही थोरै कुराहरू मैले बोलिरहँदा सबैले बुझ्नुभएको भए चाहिँ अझ राम्रो हुन्छ भन्ने हिसाबले मैले नेपालीमा बाँकी कुराहरू राखेँ। सर्वप्रथम यस अखिल भारतीय नेवाः संगठन केन्द्रीय समिति तथा दार्जिलिङ आञ्चलिक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो कार्यक्रमको एउटा आयोजना गर्नुभयो। धेरै वर्ष अगाडिदेखि, सदियौँ वर्ष अगाडिदेखि चाहिँ विभिन्न कारणले हाम्रा नेवार पुर्खाहरू आफ्नो थाप थलो छोड्दै व्यापारको सिलसिलामा, कोही केही कामको सिलसिलामा, यावत कारणले चाहिँ सर्दै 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 यहाँ भारतमा पनि आएर बसोबास हुनुभयो। यहाँ दार्जिलिङमा बसोबास हुनुभयो धेरै अगाडि, सदियौँ अगाडिदेखि। तर त्यो आइरहँदाखेरि, आफू बसिरहँदाखेरि, आफ्नो जीवन चलाइरहँदाखेरि आफ्नो भाषा सँगसँगै हाम्रो कला, संस्कृति र संस्कारहरू चाहिँ बिस्तारै बिस्तारै ओझेलमा पर्दै गयो। जस कारणले हामी अहिले चाहिँ नामले मात्र हामी नेवार भयौँ, नामले मात्र हामी प्रधान भएर बाँकी रह्यौँ र हाम्रो चाहिँ बाँकी अस्तित्व जुन नेवारको छ, त्यो चाहिँ हाम्रो ओझेल भयो। हामीले राम्रोसँग बुझेनौँ, थाहा पाएनौँ र हाम्रो अब आगामी पिँढीहरूलाई चाहिँ अब यो कुरालाई बुझाउनु पर्यो भन्ने हिसाबले, हेतुले यो कार्यक्रम जुन आयोजना गरेको थियो, यसमा प्रशिक्षार्थीको रूपमा आउनुभएका हाम्रो भाइ बहिनीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र आयोजकहरूलाई पनि। र जो आज समापन कार्यक्रममा चाहिँ यहाँ आउनुभएको छ, यहाँहरूलाई पनि सबैलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। एउटा प्रशिक्षकको हैसियतले आइरहँदाखेरि यहाँ केही कुराहरू मैले जस्तै नृत्य होस् या बाजागाजा होस् या सङ्गीत होस् या भाषा होस्, यी कुराहरू सिकाइरहँदाखेरि यो कुरा सँगसँगै यो कुराहरू भनेकै नै हाम्रो संस्कार र सभ्यताको एउटा जगहरू हो। त्यो भनेर चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ मैले यहाँ क्लासहरूमा पनि भनिरहेकै हो र बाँकी सबै यहाँ आउनुभएकोले त्यही कुरा पनि भन्न चाहन्छु। जबसम्म चाहिँ यो हामीले भाषालाई चाहिँ उठाउन सक्दैनौँ, भाषालाई चाहिँ निरन्तरता दिन सक्दैनौँ, अरू कुराहरू भनेको क्षणभरमा चाहिँ त्यो चाहिँ आउने र त्यो क्षणभरमा फेरि चाहिँ बिर्सेर जान सक्ने हुनसक्छ। त्यही कारणले भाषा भनेको नै हाम्रो जग हो। यो जगलाई चाहिँ हामीले मजबुत बनायो भने मात्र बाँकी कुरा चाहिँ निरन्तर हुन सक्छ। र यो सँगसँगै चाहिँ हामीले यहाँ चाहिँ जस्तै संस्कार संस्कृतिको पनि कुराहरू गरिरहँदाखेरि एउटा कुरा चाहिँ मलाई यहाँ फेरि पनि भन्न मन लागेको कुरा के भनेदेखि जस्तै अब यो अघि भर्खरै नै कार्यक्रम उद्घाटन गरिरहँदाखेरि हामीले सबैले चाहिँ सगुन सुगुन चाहिँ टिका पनि लगाइदिनु भयो, खादा लगाइदिनु भयो। र यो टिका लाउँदाखेरि यो निधारमा सँगसँगै चाहिँ यहाँ चाहिँ कञ्चटमा पनि टिका चाहिँ लगाउने गर्नुभयो। मैले सुरुको दिनमा पनि अलिक थोरै चाहिँ कुराहरू भनेको थिएँ। वास्तवमा चाहिँ हामी सबैजना चाहिँ संस्कार चाहिँ संस्कृति एउटै नै हो। हामी चाहिँ त्यही काठमाडौँबाटै, नेपालबाट नै हामी चाहिँ यो कुराहरू लिएर आएको हो भन्ने चाहिँ भनिरहन्छौँ, त्यो विश्वास दिइरहन्छौँ। हाम्रो संस्कार चाहिँ एउटा जग एउटै नै हो, सबैको पुर्खाहरू एउटै हो भनेर हामी भनिरहन्छौँ। तर यहाँ आइपुग्दाखेरि चाहिँ यो संस्कारमा चाहिँ अलिकति परिवर्तन चाहिँ भएर आयो, अनि यो परिमार्जित भएर आएको चाहिँ देखियो होइन। किनकि हामीले गरिरहेको चाहिँ जति पनि क्रियाकलापहरू छन् यो संस्कारभित्र, संस्कृतिभित्र, हाम्रो जति पनि पर्वहरूभित्रमा चाहिँ हरेकको चाहिँ आआफ्नो चाहिँ अर्थहरू बोकेको छ। कुनै पनि यतिकै चाहिँ हामीले मनोरञ्जनको लागि, आफ्नो सोखको लागि होइन, या चाहिँ कसैको इच्छा भएर चाहिँ यतिकै गरेको कुराहरू होइन कि यो सबैमा चाहिँ एउटा दार्शनिक अर्थदेखि लिएर धार्मिक अर्थ, प्राकृतिक अर्थ, सामाजिक व्यवस्थाको कुराहरू, सबै कुराहरू जोडेको हुन्छ। यो टिका लगाएकै कुरामा पनि हामी टिका भनेको त यहाँ ठुला बडाले या चाहिँ के भन्छ पाहुनाहरूलाई त हामीले आशिष दिनु, सानोलाई चाहिँ आशिष दिनु हो। त्यो टिका भनेको नै आफूले चाहिँ अर्कोलाई चाहिँ आफ्नो मनभित्रको चाहिँ आफ्नो चाहिँ माया दिनु हो, आशिष दिनु हो, त्यो आशीर्वाद दिनु हो। त्यो भनेको चाहिँ हामीले निधारमा लगाइदिने हो। त्यो निधारमा भनेको चाहिँ हाम्रो चाहिँ त्यो ज्ञान चाहिँ आर्जन गर्ने एउटा द्वार हुन्छ भनेर हामी चाहिँ मान्छौँ। त्यो सायद चाहिँ यहाँ यो विधिमा पनि त्यही नै भन्छ होइन, आध्यात्मिक विधामा पनि त्यही नै भन्छ। त्यो ज्ञान चाहिँ त्यहाँ लिनलाई चाहिँ हामीले टिकाको स्वरूपमा चाहिँ त्यो दिने हो त्यो होइन। अनि त्यो चाहिँ कुरा चाहिँ पछि हुँदा हुँदा यहाँ कल्चरमा पनि लाउन सुरु गर्नुभयो होइन। त्यो चाहिँ किन लगाएको भनेर भन्दाखेरि ए हामी चाहिँ नेवार हो, नेवारहरूको त यो त छुट्टै खालि चाहिँ तरिका हो भनेर हामी त लाउँदैनौँ अनि सायद हामीले बिर्सेको हो कि न हामीलाई थाहा नभएको हो कि न के हो त भनेर मैले त्यो पनि सोधेँ धेरै कुरा आउँदाखेरि। तर त्यो खास चाहिँ के हो भनेदेखि चाहिँ हामीले टिका लगाइरहँदाखेरि कुनै कसै शुभ कार्यहरू गर्दाखेरि हामी टिका सँगसँगै सगुन पनि दिने कामहरू गर्छौँ। त्यो सगुन दिँदाखेरि चाहिँ त्यो ढौसिना टिकी भन्छ, दहीको चाहिँ हामीले सगुन दिन्छौँ, दही टिका लगाइदिने भन्छौँ। दही त सेतो हुन्छ, अब यो टिका चाहिँ रातो टिका लगाइदियो, रातो टिका लगाइदियो, त्यो हातमा अलिअलि त्यो अबिर लागेको हुन्छ। अनि त्यो अबिर त्यो रातो भ्यागले नै यसो त्यो दहीलाई लगाइदिँदाखेरि त्यो दही पनि सेतो दही पनि रातो जस्तो देखेर चाहिँ यहाँ पर्नु गयो। अनि मान्छेले हेर्दाखेरि परबाट हेर्दा ओहो यहाँ पनि टिका पो लाउँदो रहेछ त, भनेपछि यहाँ लाउँदा राम्रो पनि देखिन्छ त, खतरा देखिन्छ त, यसो यसो गर्नु पऱ्यो अब भनेर त्यहाँबाट चाहिँ सुरु गर्न थाल्यो बिस्तारै, त्यो थाहा नभएर कि होइन। अनि त्यसमा गल्ती कसैको होइन, त्यो चाहिँ कसै नि यो चाहिँ कुराको अर्थ चाहिँ थाहा भएको भए सायद चाहिँ प्रोसेस चाहिँ थाहा भएको भए चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो चेन्ज भएर जाँदैन थियो कि या अलिकति गलत मेसेज चाहिँ जाँदैन थियो कि भन्ने। अब त्यो हुँदा हुँदा टिका चाहिँ यहाँबाट यहाँ पनि लाउने चाहिँ सुरु भयो है। अनि यो चाहिँ अलिकति यो काठमाडौँ बाहिर आएपछि यो नेपालकै पूर्वतिर पनि केही केही जग्गाहरूमा चाहिँ त्यो चाहिँ छ, निरन्तरता छ र त्यही चाहिँ कन्टिन्युटी यतातिर पनि आएको चाहिँ देखियो है। अब यो कुरा चाहिँ खास वास्तवमा के भन्छ नि, मैले जहिले नै भनिरहेको हुन्छ, हाम्रो हरेक क्रियाकलापको हरेक कार्यको चाहिँ अर्थहरू बोकेको हुन्छ, त्यो अर्थलाई चाहिँ हामीले बुझ्नुपर्छ है। हामी जस्तै यहाँ अब यो कार्यक्रम गरिरहँदाखेरि नि यहाँ सुरुदेखि चाहिँ भनिरहेको थिएँ कि हामीले चाहिँ हाम्रो संस्कार संस्कृति चाहिँ बचाउनुपर्छ, अब हामीमा चाहिँ रहेन होइन, अब यो नासिँदै जान्छ, यो त के शून्य भएर बचाउनुपर्छ भनेर भनिरहेको थिएँ। र मैले चाहिँ आएदेखि मैले चाहिँ के भन्दा चाहिँ यो संस्कार संस्कृति भनेको चाहिँ बचाउने चिज होइन, यसलाई कसरी बचाउने हो, यो कुनै जीव त होइन यो, होइन, यसलाई पानी दिएर बचाउने कि औषधि दिएर बचाउने कि खाने कुरा दिएर बचाउने, कसरी बचाउँछ? कुनै जीव भएको त बचाउने हो त। यो त हामीले आफ्नो व्यवहारमा ल्याउने कुरा हो। संस्कार संस्कृति भनेको चाहिँ हामीले बुझ्ने कुरा हो, बचाउने कुरा होइन। यो चाहिँ हामीले हाम्रो संस्कार संस्कृति कसरी गर्ने हो, के गर्ने हो भनेर बुझ्नु आवश्यक छ। त्यो बुझिसकेपछि हामीले अरूलाई बुझाउने हो र त्यसलाई व्यवहारमा ल्याउने हो। त्यो व्यवहारमा आइसकेपछि त्यो पछि आफसे आफसे त्यो निरन्तर भएर जान्छ। अनि त्यो हराउन लाग्यो, मर्न लाग्यो, अब बचाउनु पर्छ भन्ने आवश्यकता रहेन। मान्छे यो कुरा भनेको त बुझ्ने कुरा हो, यसको अर्थ पनि बुझ्नु पऱ्यो, यसको प्रोसेस पनि बुझ्नु पऱ्यो, अनि यसको आवश्यकता पनि बुझ्नु पऱ्यो। यदि त्यो चाहिँ आफूलाई आवश्यकता लाग्छ भने चाहिँ अनि निरन्तर गर्ने हो, यदि आवश्यकता लाग्दैन भने चाहिँ त्यो गर्नुपर्ने आवश्यक छैन, कसैलाई कर पनि छैन। किन नेवाः संस्कार सभ्यता भनेको चाहिँ यसको चाहिँ हामीले अनुसरण गर्ने कुरा हो। हाम्रो पुर्खाहरूले पनि यसलाई चाहिँ विभिन्न जस्तै यसको कारणहरू भएकोले नै यसलाई चाहिँ अनुसरण गर्दै त्यो हजारौँ वर्ष अगाडिको जुन चाहिँ बाजा छ, जुन चाहिँ हजारौँ वर्ष अगाडि जुन चाहिँ भोज खाने प्रक्रिया छ, जो हजारौँ वर्ष अगाडि जुन जात्रा पर्व छ, त्यो अहिलेसम्म पनि निरन्तरता नै छ। किनकि त्यो चाहिँ उहाँले यसको आवश्यकता बुझेर होइन, यसको चाहिँ गम्भीरताहरू बुझेर यसले चाहिँ कसरी हामीलाई प्रकृतिसँग जोडिरहेको छ, कसरी हामीलाई सामाजिक बनाइरहेको छ, एकअर्कासँग जोडिरहेको छ भन्ने त्यो कुरा बुझेकोले निरन्तरता गर्दै आएको छ, जुन अहिलेसम्म निरन्तर नै छ। जुन चाहिँ अहिले आजभोलि चाहिँ यो विभिन्न ट्रस्टको कुराहरू आउँछ, विभिन्न चाहिँ कोअपरेटिभ कुराहरू आउँछ, विभिन्न क्लबहरूको कुरा आउँछ, यो सबै नै त्यो गुठीकै अवधारणाबाट आएको हो। यही गुठीले नै चाहिँ हामी सबैलाई सङ्गठित बनाइरहेको हुन्छ, यही गुठीले नै हामीलाई चाहिँ सबैलाई चाहिँ यो सामाजिक बनाइरहेको हुन्छ। यही गुठीले नै हामीलाई सबैलाई संस्कारी बनाइरहेको हुन्छ। यो संस्कार भनेको नै एउटा चाहिँ नियम हो, डिसिप्लिन हो, अनुशासन हो। यसले नै हामीलाई चाहिँ सामाजिक हुन सिकाउँछ। यही संस्कारले नै हामीलाई चाहिँ एकअर्कासँग जोड्न चाहिँ सिकाउँछ, होइन? तपाईँले चाहिँ याद गर्नुहोला चाहिँ, हामी जहाँ जहाँ पनि नेवारहरू बस्छौँ, सबै नेवारहरूको घर चाहिँ एकअर्कासँग टाँसेर बसेको छ, एकअर्कासँग जोडेर बसेको छ। विभिन्न जात्रा पर्वहरूले चाहिँ हामीलाई जोडिरहेको हुन्छ, चाडबाडले जोडिरहेको हुन्छ। भनेपछि हामी चाहिँ एकअर्काबाट टाढा बस्नै नसक्ने समुदाय हौँ, होइन? हामी एकअर्का नभइकन नहुने समुदाय हौँ, हाम्रो हरेक चाडहरू। तर सायद अब यो समय परिस्थितिले गर्दाखेरि चाहिँ, विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी अब कामको व्यस्तताले या चाहिँ यो यावत कुराले चाहिँ हामी अलि टाढा टाढा भयौँ कि होइन जस्तो चाहिँ लाग्यो। त्यो कारणले पनि यहाँ चाहिँ यो कार्यक्रम गरिरहँदाखेरि हामीले भने जति सबैजना साथीभाइहरू उपस्थित हुन नसकेका हो कि जस्तो पनि लाग्यो। त्यो कारणले अब यो यस्तो खाले कार्यक्रमहरूले चाहिँ हामीलाई चाहिँ निरन्तर चाहिँ गर्दै गयौँ भने, यस्तै कार्यक्रमले चाहिँ अब हामीले थोरै थोरै गर्दै सबैले चाहिँ बुझाउँदै गयौँ भने यसको आवश्यकता बुझेपछि अरू साथीहरू पनि जोडिँदै आउँछ भन्ने चाहिँ लाग्छ। त्यो कारणले चाहिँ कार्यक्रम गर्दाखेरि अब सुरुमा गाह्रो त हुन्छ। अघि भन्नु भएको थियो अगाडि बोल्ने हाम्रो वक्ताहरूले पनि कि पहिलो पाइला चाल्नलाई चाहिँ गाह्रो हो। त्यो पहिलो पाइला चाल्न चाहिँ कठिन हो, कसरी चाल्ने हो, लड्ला कि के होला कि होइन भन्ने चाहिँ कुरा लाग्छ। तर एउटा पाइला चालेपछि अर्को पाइला चाल्न चाहिँ अनि आँट आउँछ। अनि त्यसपछि त दोस्रो पाइला, त्यसपछि तेस्रो पाइला गर्दै गर्दै चाहिँ हामी हाम्रो गन्तव्यसम्म पुग्ने हो, होइन? त्यसपछि हामीले अरूलाई पनि सँगै लिएर जाने हो। यही हिसाबले चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ। जुन उद्देश्यका साथ चाहिँ अखिल भारतीय नेवाः सङ्गठनले चाहिँ कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रमको चाहिँ हामीले केही हदसम्म चाहिँ यसको चाहिँ रिजल्ट ल्याउन सक्यौँ कि भन्ने चाहिँ लाग्छ। तर यो पनि पूर्ण होइन। हुन त 15 दिनमा चाहिँ धेरै कुरा सिकाउन त गाह्रै पनि पर्छ। तर यो तापनि यहाँ आएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जति लगनका साथ चाहिँ आउनुभयो, थोरै आउनुभयो, तर थोरै आउनुभयो पनि जतिजना आउनुभयो सबैले एकदम इच्छाका साथ चाहिँ लाग्नुभयो। सबैले चाहिँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। सायद उहाँहरू नभएको भए चाहिँ म पनि हुँदैन थियो होला, होइन? उहाँहरूको यो यति चाहिँ रिजल्ट नल्याएको, यति मिहिनेत नगरेको भने मेरो पनि अस्तित्व रहँदैन थिएन होला। त्यो कारणले पनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम जति पनि व्यवस्थापन गरिरहनु भएको छ, जस्तै हाम्रो उत्तम दाजु हुनुहुन्छ, सरोजजी हुनुहुन्छ र हाम्रा अरू यहाँ दिदीहरू हुनुहुन्छ, सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी चाहिँ हाम्रा सरस्वती दिदी र हाम्रो एसएन प्रधानज्यू, सायद उहाँहरूको यति चाहिँ लगाव, यति चाहिँ मेहनत र यति चाहिँ योगदान नभएको भए चाहिँ यो सङ्गठनले चाहिँ सायद यो कल्पना गर्न पनि गाह्रो हुन्थ्यो होला। यो कल्पना गरे तापनि यसलाई पूर्ण गर्न धेरै गाह्रो हुन्थ्यो, होइन? मलाई पनि यहाँ ल्याउने जुन वातावरण बनाउनु भयो र यहाँ आउने सबैले चाहिँ बेला बेला हौसला दिइराख्ने चाहिँ जुन गर्नुभयो, यसको लागि सायद उहाँहरूको यति लिडर पाउनु हामी सबैको लागि चाहिँ एउटा गर्वको कुरा पनि हो, भाग्यको कुरा पनि हो। त्यो कारणले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा 15 दिनमा चाहिँ अब बाँकी कुराहरू हामीले फेरि यसलाई निरन्तरता दिनुपर्छ। यो चाहिँ हाम्रो बेसिक कोर्स मात्र हो भन्ने पनि हामीले बुझ्नुपर्छ। यति गर्दैमा हामी मैले अब धेरै कुरा सिकेँ, धेरै कुरा जानेँ भन्ने चाहिँ होइन, यसलाई हामी निरन्तरता दिन्छौँ। यो सायद आजको यो कार्यक्रम चाहिँ यो पूर्ण समापन कार्यक्रम होइन, यो चाहिँ आज जस्ट एउटा डेमोन्स्ट्रेसन मात्र हो हाम्रो। यसलाई चाहिँ हामी ठुलो स्केलमा चाहिँ यसलाई चाहिँ लान्छौँ बिस्तारै। यो चाहिँ त्यसको चाहिँ सुरुवात हो। अब भोलि पर्सिबाट चाहिँ हामी अर्को ठाउँमा पनि हामी कार्यक्रम गर्दैछौँ, त्यसपछि फेरि अर्को ठाउँ विशेष गर्दै गर्दै हामी यसलाई चाहिँ पछि सबै जम्मा एउटै ठाउँमा चाहिँ ल्याएर यसलाई चाहिँ बृहत् कार्यक्रम चाहिँ हामी गर्ने हिसाबले जानुपर्छ, होइन? त्यो हिसाबले चाहिँ भयो भने हाम्रो एक्चुअली चाहिँ हाम्रो मेहनत चाहिँ त्यहाँनिर देखिन्छ र हाम्रो उद्देश्य पनि त्यहाँनिर पुरा हुन्छ र नेवाः कल्चर, नेवाः सभ्यतालाई चाहिँ नि हामीले समग्र भारतभरि चाहिँ हामीले फैलाउन सक्छौँ, देखाउन सक्छौँ, गर्वका साथ हामीले प्रस्तुत गर्न सक्छौँ र भारत मात्र नभइकन यो चाहिँ समग्र विश्वमा हामीले देखाउन सक्छौँ। किनकि नेपालभन्दा बाहिर यो चाहिँ पहिलोपटक चाहिँ यसरी चाहिँ कार्यक्रमहरू हामीले गर्दैछौँ, जुन चाहिँ एउटा राम्रो चाहिँ उदाहरण चाहिँ बनेको छ। यहीलाई चाहिँ एउटा चाहिँ ऊर्जा लिएर चाहिँ अब भारतभरि र भारतमा नभइकन बाहिर अरू देशहरूमा पनि यो कार्यक्रमहरू जान्छ भन्ने हामीले आश लिएका छौँ। हस्, सुभाष।
छोटोमा भन्नुपर्दाखेरि यहाँ जतिजना उपस्थित हुनुभएको छ उहाँहरू भयो, अनि केन्द्रीय समिति अध्यक्ष लगायत राज्य समिति अनि आञ्चलिक समितिका सम्पूर्ण महानुभावहरू र यहाँ हाम्रो जातीय संस्कृतिलाई प्रशिक्षण दिनुहुने नेपालका हाम्रा गुरुवर उहाँलाई नतमस्तक गर्दै प्रणाम छ। र आजको यस हाम्रो नेवारी कार्यक्रम हुनुमा हामी विशेष बिजनबारी शाखाबाट केन्द्रीय अध्यक्ष श्रीमान एसएन प्रधानज्यूप्रति हामी गर्वित छौँ, किनकि उहाँकै अथक परिश्रममा आज हामी नेवारहरूले यो कार्यक्रम गर्नु, यो प्रशिक्षण गर्नु सफल भयो र आञ्चलिक समितिका हाम्रा साथीहरूले उहाँहरूलाई पूर्ण सहयोग दिनुभयो यो कार्यक्रम गर्नुभयो। हुन त उहाँलाई मन दुख्ने कुरो नै हो, आज यत्रो 50जना आञ्चलिक समितिको पदाधिकारी हुँदाहुँदै पनि कोही पनि उपस्थित नभएर उहाँले अस्ति पनि यो दुःख व्यक्त गर्नुभयो। तर यो अब हाम्रो एउटा माइल खुट्टी र आज यो जुन चाहिँ कार्यक्रमहरू देखेर हामीलाई अति नै खुसी लाग्यो। सधैँ त हामी हाम्रो कार्यक्रममा नेवारहरूले लाखे नाच मात्रै प्रस्तुत गर्थ्यौँ, अब हामी थुप्रै हाम्रो सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने दिन आइपुगेछ। र बिजनबारी शाखाको तर्फबाट केन्द्रीय अध्यक्ष लगायत आञ्चलिक समितिका सभापति सचिवज्यूलाई हामी माल्य अर्पण गर्दछौँ।
थौचा थ्व 10या दिनय् नेवारी कला व संस्कृति तालिमया क्वचाःगु समारोहया क्याकापी अखिल भारतीय नेवार संगठन सदस्यपिं व येँ निसें नेवाः देय् दबूपाखें मू प्रशिक्षक रूपय् वयादीम्ह भाजु सदनमान मुनिकर व हनेबहःपिं पाहांपिन्त यक्व यक्व लसकुस व ज्वजलपा। वास्तवमा भाषा सिक्नुको लागि सबभन्दा बेसी जरुरी सायद मलाई नै छ होला, किनभने भारतवर्षभरि जहाँ नेवार बसेको जग्गामा गएर बोल्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि बोल्नुपर्छ। ज्वजलपा भनिसकेपछि अलिकति लसकुस के के तारेमा भनेर चाहिँ टाउको बनाउनुपर्छ है। र जरुरी चाहिँ मलाई नै छ र मेरो आफ्नै इन्ट्रेस्टले नै मैले अब यो काम गरेको। र आज जतिजना पनि यो समापन समारोहमा आउनुभएको छ, समस्त अखिल भारत नेवार सङ्गठनका सदस्यगण, जति पनि हाम्रा अरू संस्थाबाट आउनुभएको छ, अनि जति नानीहरू जो जसले यहाँ सिक्नु आउनुभएको छ, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट ज्वजलपा। र बेसी समय लिँदिनँ, अब भुँडीमा मुसा कुदेर पनि थाक्नु आँट्यो जस्तो लाग्छ मलाई है। र एउटा चिज तपाईँहरूले याद गर्नुपर्छ, अहिले अब संस्थामा, के अरे, आञ्चलिक समितिमा 50-52 जना कतिजना सदस्य छ, तर छैन, तिन चारजनाले मात्रै गर्नु पर्यो भनेर तपाईँले मन दुखाउनु हुँदैन। यो चाहिँ म सुभाष घिसिङबाट एउटा मैले प्रेरणा पाएको छु र मैले शक्ति पनि पाएको छु। जब 1971 सालदेखि म सुभाष घिसिङसँग संलग्न, तर उसले त्यो गोर्खा जातिको चाहिँ हाम्रो अलग्गै भूमि हुनुपर्छ भन्ने कुरा लिएर चाहिँ जो लडाइँ लडिरहेको थियो र 81 साल 5 अप्रेलमा पनि जब जीएनएलएफ गठन गर्दा पनि मान्छेले कसैले उसलाई पत्याएको थिएन, पगला मान्छे भन्थ्यो। 1972 सालमा जब एमएलएको इलेक्सन भयो, चिलको चिन्हमा हामी नै हो पोस्टर टाल्ने, 31 भोट मात्र पाएको व्यक्तिले कहिले पनि हरेस खाएन। र उसले अब गाउँ घर गएर, एक एकवटा घर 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 गएर पछिबाट गोर्खाल्यान्ड आन्दोलन गरेर कति जनसमूह थुपार्न सक्यो। र यही चिजलाई हेरेर आञ्चलिक समिति जति पनि छ, कसैले हरेस नखाने, हिम्मत हार्नु हुँदैन, एक्लै भए पनि गर्नुपर्छ। आज यो जो प्रोग्राम गरेको छ, म यति दृढ, यति म अब माने कन्फिडेन्ट थिएँ कि मलाई केन्द्रीय समितिले पनि सपोर्ट गरेन, राज्य समितिले पनि सपोर्ट गरेन, आञ्चलिकले पनि गरेन भने पनि एक्लै पनि यो प्रशिक्षण काम गराएर म देखाउँछु भन्ने एउटा माने ठोस निर्णय लिएर म आएको। र छोरा भनेपछि इख हुनुपर्छ, केही गर्छु भने देखाउन सक्ने, इख बोक्यो भने उसले गर्न सक्छ। र तपाईँहरू हिम्मत नहार्ने है। र तपाईँहरूलाई एकदमै अब यो एउटा भारतवर्षको इतिहासमा पहिलोपल्ट यस्तो प्रकारले अफिसियल एउटा न्याय दबु र हाम्रो माझमा एउटा सम्झौता भएपछि अब हामी नेवारहरू जति पनि भारतमा बसेको छौँ, काठमाडौँ भ्यालीभित्र बसेको नेवार जस्तो हामी छैनौँ। इस्टर्न नेपाल पनि हामीभन्दा धेरै अगाडि छ, हामी एकदमै लास्टमा छौँ। तर सबै इस्टर्न नेपालको जति पनि हाम्रो संस्कार भयो, संस्कृति भयो, त्यसलाई चाहिँ हामी यहाँ भित्र आएर चाहिँ हामी अखिल भारत नेवार सङ्गठनले सारा भारतवर्षमा बसेको नेवारलाई आफ्नो जाति परम्परा भन्ने कुरो के हो सिकाउन चाहन्छु। जाति बचाउनुको लागि सबैभन्दा ठुलो कुरो हो संस्कार र संस्कृति। अनि हाम्रो मान्छेले बुझेको हुँदैन, संस्कार र संस्कृतिलाई एकै जग्गा लाएर हाम्रो मान्छेहरूले काम गर्छ, त्यो ठिक होइन। संस्कार भन्ने चिज हो, मान्छे कुन टाइम मर्छ संस्कार गर्नुपर्छ। संस्कृति भन्ने कुरो कुन पर्वमा आउँछ त्यो प्रकारले हामीले गर्नुपर्छ। र संस्कार र यो हाम्रो संस्कृति हामीले जागेर गऱ्यो भने मात्रै हाम्रो जाति बाँच्छ। र नेवार जाति भनेको यस्तो हो, हाम्रो सबै कुरो आफ्नै छ, भाषा पनि आफ्नै छ। नेपाल जब राष्ट्रिय भयो, अन्तर्राष्ट्रिय लेभलमा जब युनाइटेड नेसनमा जाँदा नेपालले मान्यता प्राप्त गर्दाखेरि देवनागरी लिपि जब जम्मा गर्यो त्यो रिजेक्ट भएर आयो। पछि गएर नेपालले जब युनाइटेड नेसनमा मान्यता पायो त यही नेवारको रञ्जना लिपिले गर्दाखेरि आज नेपाल देश बसेको छ। कसले गर्दा? नेवारको लिपिले गर्दा। त्यसैले गर्दा हाम्रो संस्कृति सब अलग छ। हाम्रो जन्मदेखि मरणको संस्कार अलगै छ। हाम्रो बाहुन बाजेहरू लाउने हाम्रो संस्कार छैन, हाम्रो सबै आफ्नै छ। सबै कुरो नेवारको एकदमै आफ्नै छ। र त्यही चिज चाहिँ अब सिकाउनुको लागि उमेर यति भए पनि कमसेकम माथि जाँदाखेरि त के गरेर आइस भन्दाखेरि पनि यति भारतवर्ष बसेको नेवारलाई चाहिँ मैले जागरुक गरेर चाहिँ आफ्नो जाति चाहिँ के हो भन्ने चिनाएर आएँ भनेर म भन्न सक्छु भनेर मैले कोसिस गरेको। र यो 15 दिने कार्यक्रममा जुन अहिले गऱ्यौँ, अब हाम्रोमा केही पनि सामग्री छैन। र न्याय दबुसँग मेरो 2 वर्षसम्म यो बातचित भए पश्चात यहाँ हामी सबै चिज भित्राउने काम गर्दाखेरि हामीले 3-4 महिना अगाडि न्याय दबुकै मार्फत हामीले गोबाजुहरू ल्याएर आसाममा हामीले प्रशिक्षण गराउने काम गऱ्यौँ, जसले गर्दाखेरि आज हाम्रो सत्यनारायण पूजा धरि पनि आसाममा गोबाजुले गर्ने काम सुरु भएको छ। यो गर्वको कुरो हाम्रो लागि। त्यसैले गर्दाखेरि अहिले अब यो अब आफू बसेको थल, मैले सुरुदेखि भन्छु च्यारिटी बिगिन्स एट होम। पैसा दिँदा मात्रै च्यारिटी भन्ने कुरो होइन, संस्कार सिकाउनु, जे पनि गर्नु, आफू बसेको थला नाङ्गै छ, बाहिर गएर मैले अर्कोलाई लुगा लगा भन्नु चाहिँ मिल्दैन। पहिला यहाँकै हामी सबैलाई लुगा लाउने बनाएपछि मात्रै अर्कोलाई लगा भन्नु पनि मिल्छ। त्यसैले गर्दा दार्जिलिङमा चाहिँ यो प्रशिक्षण गराएर चाहिँ जागरुक गराउँ। हो, हामीलाई साध्दैन, पैसा रुपियाँ सघाउनु मानेन। अनि यो नेवार जाति यस्तो जाति हो, यदि भिडमा बसेको छ, कुनै मिटिङ भएको छ भने जब कसैले एउटा प्रस्ताव राखेर लु अलिकति अब डोनेसन दिनुपर्छ भने सबभन्दा पहिला दैलोमा लस्कर हेर्छन्, यही नेवारहरू मात्रै हुन्छ हो। र मैले एउटा इच्छा पनि गरेको छु, अब यो मसिनो नानी स्कुलको नानीहरूलाई लिएर एउटा म यहाँ डिबेट राख्छु। पैसामा सबसे पैसा नेवार, धनी सबभन्दा नेवार है, जे पनि गर्नु सक्यो नेवार, संस्कार संस्कृतिमा पनि नेवार, सबै कुरो नेवार छ। तर सबभन्दा कन्जुस खोज्नु पऱ्यो भने नेवारै छ है। र यो कन्जुस किन भएको? यो खुनमा नै हाम्रो त्यो केही डिफेक्ट भएर आएको छौँ कि हामी नेवारहरू। त्यसले गर्दाखेरि अब यसलाई कोट्याउनुको लागि चाहिँ नानीहरू राखेर चाहिँ डिबेट गर्ने है, यो जाति ठुलो कि पैसा ठुलो, जाति ठुलो कि पैसा ठुलो, अब नेवारले चाहिँ कुन चिजलाई चाहिँ अप्नाउनु पर्ने हो, त्यो नानीहरूको डिबेट राखेर हामी यो जति पैसा मतलबी र हाम्रो संस्था भित्र बसेको चाहे बाहिर बसेको नेवार होस्, जसले चाहिँ सङ्गठन या त आफ्नो संस्थालाई केही गर्नु चाहँदैनन्, उनीहरूको के अरे माने उनीहरूको दिमाग खोल्नुको लागि चाहिँ एउटा हामी केही गरेर देखाउँछौँ, ताकि उनीहरूलाई पनि यो एउटा संस्थाप्रति माया प्रेम बढोस् भन्ने एउटा उद्देश्य राखेर यो एउटा गर्नेवाला छौँ हामी। र आउने दिनमा हामीले अब यो आज हाम्रो समापन भयो र भोलि हामी बाख्राकोट जाँदैछौँ। बाख्राकोटमा हामी 15 दिनको प्रोग्राम हामी गर्दैछौँ। 22 तारिकदेखिको लिएर यसरी हाम्रो 6 तारिकदेखि लिएर हाम्रो 20 तारिकसम्म हाम्रो बाख्राकोटमा हुँदैछ। अनि 22 तारिकदेखि के अरे उसमा हाम्रो कालिम्पोङमा हुँदैछ। 22 तारिक कति तारिक हो उसको कालिम्पोङको? 22 तारिक फेब्रुअरीदेखि 6 मार्चसम्म कालिम्पोङमा हुँदैछ। त्यस 8 मार्च। त्यस पश्चात हाम्रो गुरुजी उहाँको अलिकति सङ्गठनको कार्य भएकोले काठमाडौँ जाने र आएपछि हामी खरसाङमा अनि हामीले मिरिकमा, गोरुबथानमा र आसाममा 5-6 जग्गा गएर हामी सालभरि यो प्रशिक्षणको काम गर्दैछौँ। र यसमा तपाईँहरू सबैको आशीर्वाद चाहिन्छ। र जति नानीहरूले आज तपाईँहरूले सिक्नुभयो यो कुरालाई भोलि नै बिर्सेर जान्छ। र हामी एकदमै प्रयास गर्दैछौँ कि प्रत्येक आञ्चलिक समितिको जतिवटा शाखा छ, जहाँ जहाँ जो जो नानी सिकेर गएको छ भने त्यो जग्गामा पनि एक एकवटा धिमे बाजा र भुसिया चाहिँ एउटा उपलब्ध गरायो भने उहाँहरूले त्यो लेभलमा पनि जो यहाँ नानीहरूले सिकेर गएको छ उनीहरूले त्यहाँको अरू नानीहरूलाई सिकाओस् भन्ने एउटा हामीले एउटा इच्छा गरेको छौँ। र अलिकति हामी फन्ड कलेक्सनमा अब हामी लाग्छौँ। र यहाँ अब दार्जिलिङमा पनि हाम्रो एउटा ठुलो यहाँनिर चानमारीमा हाम्रो एउटा जग्गा छ नेवार समाज, र त्यो पनि हिजो अस्ति मात्र जिटिए चिफसँग हामीले कुरा गरेर उहाँले स्वीकृति दिएर एउटा ठुलो नेवार भवन हामी चानमारीमा बनाउँदैछौँ। त्यो बनाएपछि हाम्रो जम्मै कला संस्कृतिदेखि सङ्गठनको सबै कुरो लिएर चाहिँ त्यहाँ हाम्रो ठुलो हुन्छ। अनि एउटा हाम्रो ठुलो यो एउटा कम्युनिटी हल हुन्छ र जति पनि नेवारको जति जे कार्य पनि हुनेछ त्यो हामी यहाँ टाउन एरियाभित्र भएकोमा त्यहाँ हामी गर्नेछौँ। र अर्को हामीले नेवारको जति अब यो हाम्रो धर्मस्थलहरू छ त्यो विषय लिएर पनि काम गर्नु, हामीले जग्गा जग्गा अहिले मन्दिरहरू बनाउने कार्य हुँदैछ। र यो न्याय देवदबुसँग अस्ति बातचित भएर उहाँको टिमहरू दार्जिलिङ आएर पनि एक दुई जग्गा हेरेर जानुभयो। र नेवारको अब जहाँ पनि भीमसेन मन्दिर अरू पनि मन्दिर बनिन्छ भने पनि कुन ढाँचामा बनिनुपर्ने, कस्तो प्रकारले बन्नुपर्ने, कुन दिशामा बन्नुपर्ने र त्यसको के अरे वास्तुमा कसरी बनाउनु पर्ने। र एउटा भीमसेन मन्दिर भन्दा भीमसेन मन्दिर मात्रै राखेर हुँदैन, भीमसेन मन्दिर गर्दाखेरि गणेशदेखि लिएर कसको राख्नुपर्छ त्यो सबै हामी गरेर हामी यो अब गर्ने काम माने मन्दिरहरू बनाउने काम गर्छौँ। र जतिजना पनि अहिले मन्दिरहरू बनाउने हाम्रो संस्थाहरू जो अगाडि आएको छ उहाँहरूलाई हामीले त्यही सुझाव दिएको छौँ कि तपाईँहरूले गुठी बनाएर राख्नुहोस्। संस्था त आज छ भोलि मर्छ, तर गुठी बनायो त्यो चाहिँ सधैँभरिलाई त्यसलाई स्याहार सुसार गर्ने चाहिँ एउटा संस्था भएर बस्छ भनेर हामीले सबैलाई बताएको छौँ। र म बेसी टाइम लिनु चाहदिनँ। र आउने दिनमा हामी यो जति पनि अहिले जति जग्गा हामी यो अब यो गराउँदैछौँ, 15 दिने कार्यक्रम गराएर अप्रेल महिनामा चाहिँ हामी एउटा ठुलो दार्जिलिङमा चाहिँ हामी नेवारी कल्चरलाई डिस्प्ले गर्नु हामीले यहाँ कार्यक्रम गर्दैछौँ। र जति पनि जग्गाबाट हाम्रो ट्रेनिङ भएको छ सबै ल्याएर मास हामी एउटा कल्चर सो गरेर हाम्रो नेवारी खानपान गरेर हामी एउटा चौरस्तामा ठुलो प्रोग्राम गर्नेछौँ। र त्यही समयमा मेरो पनि अब मियाद पुग्छ र अब हामी एजिएम एउटा गर्दैछौँ फेरि। र अब त्यति बेला को आउँछ या म आउँछु या अरू आउँछ, तर सङ्गठनलाई बचाउनुको लागि आज तपाईँले जति मैले बोलेको कुरा पनि छ गाउँघरमा गएर पनि एउटा तपाईँले बताइदिनुहोस्। र सङ्गठन चलाउनुको लागि तपाईँहरू सबैलाई र मिडियाबाट पनि जति हाम्रो संस्थाको कसैले पनि हेर्नु भएको छ भने इगो प्रब्लम नराखिदिनुहोस्। संस्था सबभन्दा ठुलो बिगार्ने हाम्रो इगो प्रब्लम। र अर्को एउटा कुरो छ ठुलो माने ओल्ड ग्रुप र यङ ग्रुपको त्यो मन नमिल्दाखेरि चाहिँ हर जग्गा संस्थामा प्रब्लम आउँदैछ। त्यसले गर्दा जहाँ पनि सङ्गठनहरू बनिन्छ 50% चाहिँ युथहरूलाई जग्गा दिएर चाहिँ एडजस्टमेन्ट गरेर एउटा फर्गिभ एन्ड फर्गेट पोलिसी लिएर चाहिँ संस्थालाई अगाडि बढाउनुहोस् भन्दै तपाईँहरू सबैजनालाई यति समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
ज्वजलपा, यहाँ दुई शब्द राख्न चाहन्छु। र हामी एउटा गौरवपूर्ण कार्यक्रमलाई आज सुरुवात गरेर आज हामी एउटा मोडमा आएर अब हामी फेरि एउटा प्रशंसाको निम्ति, एउटा फेरि नयाँ पाइला चाल्नको निम्ति यो मोडमा आएका छौँ। र जुन 13 दिने कार्यक्रमलाई हामी यहाँ समापन गरेका होइनौँ र यसलाई चाहिँ हामीले प्रशिक्षकको जुन चाहिँ एउटा अवस्था हेरेर मात्र आज हामी त्यो 13 दिनको यो पछि हामीले चाहिँ 15 दिनको कार्यक्रमपछि चाहिँ हामीले यहाँ विश्राम लिएका हौँ र यसलाई हामी कुनै समयमा फेरि निरन्तर दिनेछौँ भन्ने म हजुरहरूलाई एउटा शुभ वचन टक्राउन चाहन्छु। र हामी केन्द्रीय समितिका अध्यक्ष महोदय एसएन प्रधान, उहाँको जुन यो योगदान छ हामी शिर उपर राखेका छौँ। अनि राज्य समितिका जो हाम्रा गणेश सर र हाम्रा यहाँ सञ्जय मणि सर हुनुहुन्छ, सभापति अनि सचिव महोदय, यहाँहरूको पनि सहयोग अति नै आदरणीय व्यक्ति जुन सभापति र अध्यक्ष र सचिव हुनुहुन्छ, अति नै गौरवपूर्ण छ हामीमाथि उहाँको सहयोग। र यसले गर्दा यो उदाहरण हामी सबै आञ्चलिक समिति, राज्य समिति र केन्द्र समितिमा बाँडेर हामी यो उदाहरण दिन चाहन्छौँ। र सुदन मणिकरको जुन हामीमाथि यो गुण लगाउनु भयो, भारतवर्षमा पहिलोपल्ट उहाँले पाइला टेकेर हामीमाथमा यो जुन चाहिँ प्रशंसा र प्रशिक्षक भएर प्रशंसाको एउटा पात्र बन्नुभयो, यसको निम्ति हामी अति नै गौरवान्वित बनेका छौँ। र हामीले जे जस्तो उहाँलाई सम्मान दिन पर्ने थियो त्यो सम्मान साथै कमी हुन जाला। उहाँको जुन चाहिँ यो खटाइ छ, जो उहाँको योगदान छ, त्यसको आधारमा हामीले उहाँलाई सम्मान दिन सकेनौँ अवश्य पनि। यसको निम्ति हामी उहाँलाई क्षमा प्रार्थी छौँ र उहाँको जुन देनप्रति हामी गुणग्राही बनेर सदा रहिरहनेछौँ। र सङ्गठनमा हामीले धेरै कामहरू गर्दै जाँदा यस बखत यो आञ्चलिक समितिले धेरैवटा काम गरे, जो पार्टी पूर्णिमा कार्यक्रम अनि फुलपाती शोभायात्रा, यस्ता धेरै कार्यक्रमहरू गऱ्यौँ। र हामीमा तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म जो यहाँ अघि पनि कुरा निस्के, हाम्रो एक्जिक्युटिभ मेम्बर जो प्रतिनिधि सदस्यहरू हुनुहुन्छ उहाँहरूमा पनि, सदस्यहरूमा त कुरै छाडौँ, प्रतिनिधि सदस्यहरू पनि धेरै पछाडि परेर आफ्नो काममा योगदान दिएका छैनन् भन्ने मलाई लागेको छ। र उहाँहरूलाई पनि उदाहरणको निम्ति यसरी खटे हामी आज जुन भाषाको लागि हामी जस्तो प्रकारले खट्यौँ, साजबाजको लागि जुन प्रकारले नानीहरूले खटे, जुन वाद्यवादनको लागि जुन नानीहरूले खटे र यसरी खट्दै गयो भने गर्न नसक्ने कुरा केही पनि छैन। हामी सबै कुरामा पोख्त हुनेछौँ, सबै कुरामा हामी एउटा जानकारी योग्य हुनेछौँ भन्ने आज एउटा उदाहरण दिएका छौँ। र यसले गर्दाखेरि हामी सजग र यो सहयोगमा जुटौँ र यस जुटेको खण्डमा हामी सदा सदा सफलताको मार्गमा उक्लिन सक्छौँ भन्दै सम्पूर्ण आञ्चलिक समितिदेखि राज्य समिति, केन्द्र समितिका सम्पूर्ण जो चाहिँ शुभचिन्तक वर्ग हुनुहुन्छ, हामीलाई यस कार्यक्रमको निम्ति सहयोग पुर्याउनु भयो, विचार आदान प्रदानमा सहयोग पुर्याउनु भयो, आर्थिक कुरामा सहयोग पुर्याउनु भयो, सम्पूर्ण सहयोगी वर्गमा हामी दार्जिलिङ आञ्चलिक समिति मुरी मुरी धन्यवाद टक्राउँछौँ, सुभाय भन्न चाहन्छौँ, याक्कु याक्कु सुभाय भन्न चाहन्छु, सुभाय। र म यसै मञ्चबाट म यस सभालाई पनि बर्खास्त गर्न चाहन्छु। सुभाय।
पहाडभरि फिजाउने,
पहाडभरि फिजाउने,
हाल खबर देखाउने, गुण सबै